हामी अहिले युएसएमा छौँ। यहाँनिर चाहिँ मसँग हुनुहुन्छ त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा प्राध्यापन पेसा गरिसक्नु भएको दुर्गा उख्राबो, नाताले मेरो सालो पर्नुहुन्छ। उहाँलाई हामी यो इलाममा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन 2081 यो उपनिर्वाचन चाहिँ चाँडै हुँदैछ, त्यो विषयमा उहाँसँग धेरै ज्ञान भएको कारणले गर्दाखेरि मैले अलिकति उहाँलाई चाहिँ केही ज्ञानहरू सेयर गर्नको लागि आग्रह गर्न गइरहेको छु। इलामको निर्वाचन चाहिँ किन इम्पोर्टेन्ट छ, यो अलिक धेरै चर्चामा छ नि त।
यो अहिले इलाममा हुन गइरहेको चाहिँ उपनिर्वाचन साँचो अर्थमा यो ए हजुर, साँचो अर्थमा चाहिँ यो यसको महत्त्व एकदम महत्त्वपूर्ण किन हुन गयो भने यो निर्वाचनले नेपाल र विदेशमा पनि यो पहिचान क्रान्ति हामी भन्छौँ, धेरै सभ्यताहरू मर्नु हुँदैन, सभ्यताहरू बाँच्नुपर्छ, सभ्यताहरू बिचमा सहअस्तित्व हुनुपर्छ र त्यही अभियान अन्तर्गत इलामले पनि पहिचान क्रान्तिलाई संस्थागत गर्नुपर्छ भन्ने एङ्गलबाट चाहिँ यो अहिले विश्वव्यापी रूपले सबैको तपाईँको चाहिँ आशा अपेक्षाको चाहिँ केन्द्र बनेको चाहिँ निर्वाचन, मलाई त्यस्तो लाग्छ बेना।
अलिक ठुलो स्वर बनाउनुहुन्छ भने बनाउनुहोस् है। यो पहिचानको अलिकति व्याख्या गरिदिनुहोस् न, मान्छेहरूले पहिचानलाई अलिकति शङ्का गर्छन् होइन।
हजुर, यो पहिचान हुन चाहिँ पहिचान भन्ने शब्द नि यो सापेक्षित अर्थ राख्छ, यसले पनि रिलेटिभ अर्थ राख्छ। अब यो कसैको लागि के अर्थ राख्छ, अरूको लागि अर्कै अर्थ लाग्न सक्छ। तर समग्रमा नेपालमा पहिचानको आन्दोलनले चाहिँ नेपाल भनेको विविधता अथवा अर्को भाषामा चाहिँ बहुल राष्ट्रिय राज्य भन्छौँ हामी, धेरैवटा राष्ट्रहरू मिलेर बनेको राज्य हो नेपाल। नेपालमा गुरुङ एउटा राष्ट्र हो, लिम्बू एउटा राष्ट्र हो, तामाङ एउटा राष्ट्र हो, त्यस थारू अर्को राष्ट्र हो, खस आर्यहरू अर्को राष्ट्र हुन्। त्यो सबै राष्ट्रहरूको चाहिँ सहअस्तित्वबाट, सबैको पहिचानबाट, सबै सभ्यताहरूको चाहिँ तपाईँको चाहिँ सहअस्तित्वबाट नेपालको एउटा साझा राष्ट्र चाहिँ अथवा साझा राष्ट्रियता चाहिँ बन्न सक्छ। त्यो बुझाइ चाहिँ हाम्रो।
त्यो तपाईँले राष्ट्र भनेर चाहिँ अब यहाँ त मान्छेले त त्यसलाई त जाति मात्रै भनेर बुझ्छ नि, त्यसलाई के भन्नुहुन्छ?
यो त अब पढ्दा विश्वव्यापी रूपले अध्ययन गर्दाखेरि चाहिँ राष्ट्र र राज्यमा अलिक फरक छ नि त, होइन? अब जाति मात्रै राष्ट्र त हुन सक्दैन, तर जाति, त्यो जातिको ऐतिहासिकता, त्यो जातिसँग भएको आर्थिक सामाजिक प्रणाली, त्यो जातिको चाहिँ तपाईँको चाहिँ थातथलो अथवा त्यो जातिसँग भएको भाषा, संस्कार, संस्कृति, एक किसिमको जीवनशैली, त्यो समग्रतालाई हामी राष्ट्र भन्न सक्छौँ नि एकवटा। र नेपालमा पनि यस्ता धेरै राष्ट्रहरू छन्। अब हामी त्यसलाई मान्छौँ, हामी त्यहाँ धेरै राष्ट्रहरू छौँ र त्यो राष्ट्रहरू बिचमा चाहिँ सहअस्तित्व हुनुपर्छ भन्ने कुरा हामी मान्छौँ। तर कतिपय नेपालका बुद्धिजीवी भनौँ साथीहरूले नेपाल भनेको चाहिँ एउटा सिङ्गल नेसन स्टेट हो, एउटै मात्रै राष्ट्र छ, त्यहाँ त्यो राष्ट्रको राज्य छ भन्ने बुझाइ छ। र त्यही दुईवटा बुझाइबिचको अहिले चाहिँ अन्तरसङ्घर्ष इलाम उपनिर्वाचनमा हामीले देख्न गइरहेका छौँ। एउटा चाहिँ नेपालमा एउटै मात्रै राष्ट्र छ, त्यही राष्ट्रको चाहिँ राज्य छ, सिङ्गल नेसन स्टेट। अर्को पक्षले चाहिँ हामीले के दाबी गरिरहेका छौँ भने नेपालमा मल्टिपल बहुराष्ट्रहरू छन् र त्यो बहुराष्ट्रहरूको अन्तर तपाईँको चाहिँ सम्बन्धबाट अथवा सहअस्तित्वबाट चाहिँ नेपाली राष्ट्र राज्य निर्माण हुन्छ, बहुराष्ट्र राज्य निर्माण हुन्छ। र यही कुराबाट चाहिँ इलाममा हुन गइरहेको यो इलाम 2 को उपनिर्वाचन चाहिँ पेचिलो हुन गइरहेको छ दुईवटा बुझाइहरू बिचको लडाइँ।
अहिले समय भयो भने यसमा फेरि आउँछु।
हजुर, हुन्छ।
यो पहिचान र विकास भनिरहेको छ, फेरि पहिचान कहाँबाट आयो, के छ यसमा रिलेटेड?
पहिले
एक खालले चाहिँ विकास के विकास भन्छ, अर्को खालले चाहिँ पहिचान के पहिचान भन्छ। के हो मान्छेलाई विकास नचाहिएको पहिचान मात्रै चाहिएको क्या हो?
शास्त्रीय परिभाषा अनुसार विकास भनेको चाहिँ भौतिक पदार्थहरूको विकास हुनु, भौतिक सुख समृद्धि हुनु, बाटो बन्नु, होइन, तपाईँको चाहिँ त्यहाँ चाहिँ पुल पुलैसा बन्नु, या गाउँहरूमा स्कुलहरूको सङ्ख्या वृद्धि हुनु, त्यो क्वान्टिटेटिभ थ्योरीबाट चाहिँ हामी विकासलाई मापन गर्थ्यौँ, होइन। तर अहिलेको जमानामा चाहिँ विकास भनेको, समृद्धि भनेको चाहिँ जनताहरूको जीवनस्तर उस्किनु, जनताहरूको चाहिँ ह्याप्पिनेस भन्छौँ हामी, त्यो तपाईँको खुसीपना त्यो वृद्धि हुनु, जनताहरूमा आत्मसम्मानको विकास हुनु र उस जनताहरूको चाहिँ भौतिक, सुन्नुहोस् है, भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक यो सबै पहिचान, त्यो सबै पक्षहरूको चाहिँ समुचित विकास भयो भने मात्रै हामी त्यसलाई विकास मान्छौँ। अझै पर्यावरणको पनि विकास हुनु पर्यो, जगनासहित विकास हुनु पर्यो। पहिचानको आन्दोलनले कस्तो खालको समृद्धि खोजिरहेको छ भन्दाखेरि चाहिँ आत्मसम्मान, पहिचान अथवा चाहिँ सबै समुदायहरूको चाहिँ शिर उठ्ने गरी हैन विकास हुनुपर्छ भनिरहेको छ। त्यसैले यो पहिचानको आन्दोलनले विकासलाई नकार्दैन, यसले विकास चाहन्छ, तर कस्तो भन्दाखेरि सबैको साझा, सबैको चाहिँ अपनत्व हुने दिगो विकास चाहन्छ यसले।
इलाममा फोकस भएको कारणले गर्दाखेरि तपाईँ अब अर्थशास्त्री भएको नाताले इलामको चाहिँ अर्थतन्त्रमा चाहिँ विकास पहिचानहरू कसरी रिलेटेड छ र इलाममै चाहिँ विकासको चाहिँ पाटाहरू के के हुन्?
हजुर,
मान्छेहरूले त्यो कतिवटा होइन ओलन के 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 भन्ने गर्छन्, त्यहाँभन्दा बाहिर पनि छ कि त्यो बताउनुहोस् न अलिकति।
अब यो यसो हेर्दाखेरि भावनात्मक कुरा हुन्छ होइन। अब विकास र तपाईँको जनताको जीवनस्तर अथवा विकास र जनताको पहिचान, जनताको अधिकार होइन, जनताको चाहिँ तपाईँको चाहिँ आत्मसम्मान त्यो जोडेको हुन्छ, मैले अघि नै भने। अब जब मान्छेहरूले अधिकार आत्मसम्मान प्राप्त गर्छ, त्यो अधिकार र आत्मसम्मान सहित अथवा त्यो अधिकार प्राप्त भएको मान्छेहरूको जोस जाँगर नै अर्को हुन्छ नि त। विकास मान्छेले गर्ने हो, मान्छेको लागि गरिने हो होइन। मान्छेले चाहिँ आफूसँग भएको स्रोत साधनलाई तपाईँको चाहिँ दिगो उपयोग गरेर प्रकृति, संस्कृति र जीवनसँग तालमेल गर्दै त्यो विकास गर्ने हो। त्यसैले पहिचानवादीहरू त विकास गर्नुपर्छ, तर त्यो विकास चाहिँ दिगो पनि हुनुपर्छ, त्यो विकास चाहिँ त्यहाँको प्रकृति र संस्कृति सम्मत हुनुपर्छ भन्ने दृष्टिकोण राख्छ नि त पहिचानवादीहरूले। र पक्कै पनि पहिचानवादीहरूले अब अहिलेको माहौल हेर्दाखेरि चाहिँ अब इलाममा पहिचानवादीहरूको जित सुनिश्चित जस्तो देखिन्छ। र यो भोट मतदानको समयसम्ममा हामीले
त्यस तपाईँ अलिकति होइन, म पनि विश्वास गरौँला तपाईँले भनेको कुरामा होइन, तर धेरै मानिसहरूले कसैले भन्छ अर्को फलाना पार्टीकोले फलाना पार्टीको ठुलो पार्टी भनेर भन्छन् होइन, दुई तिनवटा पार्टीहरूको नाम लिन्छन्, उनीहरूले पनि जित्छ भनेर भनिरहेको छ नि त, तपाईँ कसरी फेरि यतातिर भन्नुहुन्छ?
होइन, जनता भनेको चाहिँ गतिशील, जनताको चेतना चाहिँ गतिशील हुन्छ। त्यो हामीले
फेरि म यहाँ रोकिहालेँ, अहिले फेरि मलाई फुरिहाल्यो होइन दिमागमा। यो सुदूरपश्चिममा डडेलधुराबाट होइन त एकजना समथिङ युवा नेता उठेको थियो, त्यहाँनिर चाहिँ उसलाई चाहिँ हरायो होइन, के अरे देउबाले चाहिँ हराउनु भयो।
सागर होइन ढकाल
त्यति बेला फेरि पछिबाट पुरै ए मान्छे नेपाली मान्छेहरू भेडा हो भेडा हो के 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 भनिरहेको थियो, त्यसको बारेमा बताउनुहोस् न। त्यस्तै भेडा त हुने होइन?
होइन, त्यस्तो होइन। नेपाली जनताले अहिलेसम्म हेर्ने हो भने चाहिँ तपाईँको हरेक पटक परिवर्तनलाई साथ दिएको छ। हरेक पटक जनताको गतिशील चेतनाको उपयोग चाहिँ भएको हामी देख्न सक्छौँ। अब अलिक समय लाग्न सक्छ, तर अहिले पनि हामीले धरानको होइन भर्खरै निर्वाचन भएको, एक वर्ष अगाडि भएको तपाईँको उपनगर महापालिका, एकचोटि उपमहानगरपालिकाको निर्वाचनलाई हेर्ने भने, काठमाडौँमै हेर्ने भने, अथवा चाहिँ तपाईँको चाहिँ माओवादीलाई पनि त होइन, माओवादी क्रान्ति पछाडि अथवा त्यो आन्दोलन पछाडि माओवादीलाई जनसमर्थन हेर्ने भने, अथवा चाहिँ तपाईँ 51को निर्वाचन हेर्ने भने, यो सबै कुरा हेर्ने भने, 56को निर्वाचन हेर्ने भने जहिले पनि तपाईँको परिवर्तन कामी शक्तिलाई नै साथ दिएको देखिन्छ नि। अब अहिलेको विद्यमान पार्टीहरू, ठुला भन्नानुला पार्टीहरूसँग एजेन्डै छैन होइन,
एजेन्डा त छैन रहेछ। एकजना चाहिँ अब सुभाष नेम्बाङको छोराले त अब छोराले त भनिरहेको छ होइन, म बाउको चाहिँ सपना साकार बनाउनको लागि आइरहेको छु भनेर, उसको मेन एजेन्डै त्यही छ। के थियो साँच्चै सुभाष नेम्बाङको मेन एजेन्डा, उसको सपना चाहिँ?
एजेन्डै छैन। मैले भने नि त अहिले मूल पार्टीहरूको विशेष गरी काङ्ग्रेस, एमाले
त्यस्तो भन्नुहोस् न, अनि त्यत्रो 25 वर्षसम्म एजेन्डै बेगर चाहिँ अनि उहाँले जितिराख्नु भएको त त्यहाँनिर इलाममा
होइन, अहिले परिवर्तनको एजेन्डा छैन भने अब पुल पुलेसा बनाउँछु, बाटो बनाउँछु, त्यो त सामान्य कुरा हो नि।
बनाउनु भयो उहाँले,
त्यो कुरा भनेको त तपाईँको एकदम नियमित प्रक्रियाभित्र पर्छ नि।
पुलहरू बनाउनु भयो।
पुल पनि कहाँ भन्ने होइन, होइन? अहिले हामीले देखिरहेछौँ, अब तपाईँ हामी विदेशमा छौँ, विदेशमा कसरी भौतिक विकास समृद्धि भएको छ, यहाँको जनताहरूको चाहिँ आत्मसम्मान
होइन, विदेश भए पनि म त्यहाँ गइरहेको छु, तपाईँलाई सोधेको होइन।
विकास हुने गरी चाहिँ कसरी हामीले कसरी के आधारमा चाहिँ त्यहाँ विकास भयो भनेर मान्ने? अहिले पनि तपाईँ हामीले देखिरहेका छौँ, प्रत्येक तपाईँ गाउँटोलमा हामी जाँदाखेरि न त्यहाँ
त्यहाँ त धुलै धुलो बाटो छ होइन। उहाँलाई के भोट चाहिँ किन दिएको दिएकै गरेको? साँच्चै इलामको जनताहरू भेडा हुन्?
होइन, त्यो एउटा निश्चित कालसम्म मैले भने नि, एउटा निश्चित कालसम्म परिवर्तनकारी शक्तिहरूले पनि आफ्नो तपाईँको क्रान्तिकारी छवि देखाउन नसक्दाखेरि यथास्थिति बादमै रहेका पार्टीहरूले जित्ने हुन्। तर अहिलेको परिस्थिति चाहिँ बदलिएको छ, फेरिएको छ र अहिले हेर्ने भने जनताहरू चाहिँ परिवर्तन हुन चाहन्छन्। पहिचानवादी साझा स्वतन्त्र उम्मेदवार जेले चाहिँ जित्नुहुन्छ होइन।
जित्नु हो।
त्यो कुरा म चाहिँ त्यो कुरा
त्यसो उहाँ एकजनाले जितेर अब के चाहिँ इलामको चाहिँ प्रगतिमा चाहिँ कसरी हाँस गर्ने हामीले?
अब सबै कुरा एकबाट सुरु हुन्छ नि त होइन।
हो,
अनि एकबाटै सबै कुरा हुने भएकोले गर्दा एक भनेको त ऊर्जा, सङ्गठन भन्नाले जनता हो नि त, जनता नै सङ्गठन हो, त्यसरी बुझ्नुपर्छ।
तर उहाँको सङ्गठन छैन नि त
र जनतामा आएको चेतना त्यो नै सङ्गठन हो नि त। त्यसरी बुझ्ने भने उहाँले चाहिँ तपाईँको उहाँ
होइन। त्यो त हो, तर फिल्डमा त बनाउनु पऱ्यो नि त। फिल्डमा बनाउनुको लागि
अहिले बनिरहेछ, हेर्नु भएको छ तपाईँको त्यहाँ पनि थुप्रै पहिचानवादी घटकहरू, राजनीतिक पार्टीहरू होइन, तपाईँको सामाजिक सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू सबैले साझा उम्मेदवारको रूपमा उहाँलाई प्रस्तुत गर्नुभएको छ। यो भनेको त एक किसिमले यो क्रान्ति चाहिँ अब क्रान्ति, यो जुन पहिचानको क्रान्तिको चाहिँ तपाईँको एपिसेन्टर भन्छ त्यो, जस्तै भुइँचालोको एपिसेन्टर हुन्छ नि, त्यस्तै चाहिँ अब तपाईँको इलाम हुन गइरहेको छ। र त्यसको वेभले नेपालभरि
यसले यो जितेको यो चुनाव जिते, मानौँ डकेन्द्र सिंह थेगिम लिम्बूज्यूले यो चुनाव जित्नुभयो होइन, त्यसले कालान्तरमा ठुलो रूप लिन्छ, उहाँको टिमलाई ठुलो बनाउँछ। अब जस्तो
उहाँको टिमलाई होइन, नेपालमै एक किसिमको क्रान्ति,
के अरे हर्क साम्पाङले उहाँलाई सपोर्ट गरिराख्नु भएको छ होइन, उहाँको सपोर्टले पनि जित्ने सम्भावनालाई निर्धारण गर्छ होला होइन।
मैले अघि नै तपाईँलाई भनेँ नि, अब यो परिवर्तन चाहने, साँच्चै देशलाई चाहिँ सबैको आत्मसम्मान सहितको दिगो विकास चाहने, शान्ति अमन चयन चाहने र देशलाई अग्रगमनतिर लान चाहने सबै सबै व्यक्ति, सङ्घ संस्थाहरू, त्यो सोच भएका मानिसहरू चाहिँ अब यो पहिचानवादी त्यो खेमामा उभिन्छन् र उभिनुपर्छ। र त्यसको उदाहरण चाहिँ हामीले अब विभिन्न तपाईँको चाहिँ स्वतन्त्र व्यक्तिहरूले, बुद्धिजीवीहरूले, त्यस्तै गरी चाहिँ स्वतन्त्र होइन राजनीतिक व्यक्तित्वहरूले पनि उहाँलाई समर्थन गरेर देखिन्छ। र अब यसको विकल्प मैले देख्दिनँ। र अघि तपाईँले भन्नुभयो अब पहिचान एउटाले के हुन्छ भन्दै हुनुहुन्छ, एउटा जित्दैमा के हुन्छ, एकजना सभासद त थपिने हो होइन, अब त सङ्घीय सभासद थपिने भन्नुभयो, त्यो होइन। यो भनेको चाहिँ पहिचान क्रान्तिको चाहिँ एपिसेन्टर चाहिँ त्यहाँ सिर्जना हुन्छ र त्यसको तरङ्गले अब आउने चुनावमा, आउने निर्वाचनमा चाहिँ तपाईँको नेपालभरि नै, नेपालभरि मात्रै होइन, यो पहिचान क्रान्तिको लागि चाहिँ संसारभरि नै एउटा
हो, तपाईँले अघि भन्नुभयो यो उपमहानगर नगरपालिकाको चुनावहरूले पनि यसलाई चाहिँ सङ्केत गरिसकेको छ होइन। उनीहरूको सङ्गठन चाहिँ कसरी फर्मेसनमा जान्छ त त्यसो भएदेखि यो इनकेस चुनाव जितिसकेपछि
यस्तो अब भेनालाई फेरि मैले एउटा तथ्य कुरा चाहिँ के भन्नुपर्छ भने नेपाली काङ्ग्रेस अब पार्टी नै तोक्दाखेरि नेपाली काङ्ग्रेसले राणा शासनलाई नेपालबाट चाहिँ अन्त्य गर्नको लागि, जाने शासनलाई अन्त्य गर्नको लागि उनीहरूले क्रान्तिकारिता देखाएको थियो।
फर्दरको लागि?
त्यसकै ब्याज चाहिँ होइन उनीहरूले हिजो आजसम्म खाइरहेको छ। नेपाली काङ्ग्रेस र तपाईँको अहिलेको कम्युनिस्टहरूले, एमालेहरूले तपाईँको चाहिँ अब निरङ्कुश राजतन्त्रलाई एउटा तपाईँको प्रजातान्त्रिक व्यवस्थासम्म ल्याउनको लागि,
एक प्रकारले नि तपाईँ बोल्दै हुनुहुन्छ कि काङ्ग्रेस जस्तो बलबहादुर राईले भनेको थियो नि पूर्व सभामुख उप प्रधानमन्त्री, उसले भनेको थियो म यो 7 सालको क्रान्तिमा काङ्ग्रेसले बोलाएर होमिएको थिइनँ, हामीमा स्वतःस्फूर्त रूपमा यो राणा शासन विरुद्धमा चाहिँ हाम्रो क्रान्ति सुरु भइसकेको थियो, काङ्ग्रेसले त पछिबाट मलाई त्यसको चाहिँ सदस्यता दिएको भनेर भन्नुहुन्थ्यो।
अनि त्यो त हो, तर त्यो होइन, त्यो त हो, होइन त्यतिखेर भएका सबै बुद्धिजीवीहरू त्यसमा लागे, तर त्यसको मेन श्रेय त काङ्ग्रेसले लियो नि त, जस भन्छ नि, त्यसको नेतृत्वकर्ता र जस उसले लियो, त्यो पोलिटिकली होइन, कसैले न कसैले कसैले लिनुपर्ने थियो त्यो कसैले नै कसैले लिनुपर्ने थियो, त्यतिखेर चाहिँ काङ्ग्रेसले त्यसलाई क्यापिटलाइज गर्यो कि कारणले गर्दा अहिलेसम्म काङ्ग्रेसले त्यसको ब्याज खायो होइन।
अनि तपाईँ काङ्ग्रेसलाई मात्रै त्यो यो त फेरि क्रेडिट दिँदै हुनुहुन्छ। होइन, खासमा लिनुपर्ने नै थियो कि दिएको कारणले त्यो भुइँमा हुयामा
अब कम्युनिस्टहरूको पनि आन्दोलन हेर्ने हो भने अब 46 सालमा प्रजातन्त्र सहितको बहुदलीय व्यवस्था त्यो ल्याउनको लागि त कम्युनिस्ट आन्दोलनले पनि त्यतिखेरसम्म उनीहरू क्रान्तिकारी थिए, उनीहरूसँग विचार थियो, उनीहरूसँग चाहिँ एक किसिमको विचार थियो होइन।
हो।
अब माओवादीको पनि जनयुद्धमा एकदम निम्न वर्ग, निम्न तपाईँको चाहिँ शोषित पीडित वर्गहरूको लागि आवाज त उठाएकै हो नि त। तर अहिले उनीहरूसँग कुनै एजेन्डा छैन क्या, कुनै खालको परिवर्तनकामी एजेन्डा छैन। अहिले कसरी हुन्छ सत्तामा आफ्नो पकड जमाउने, भ्रमणलुट जमाउने, जनतालाई चाहिँ छलछाम गर्ने र देशमा एउटा कुशासनको दुष्चक्रमा चाहिँ फसाइरहने, त्योदेखि बाहेक अरू कुनै भिजन, कुनै नीति कार्यक्रम, कुनै खालको चाहिँ दिशा छैन क्या। अब दिशा सिर्फ छ त पहिचानवादीहरूसँग छ। कसरी चाहिँ यहाँका सबै जात जातिलाई मिलाएर, सबै सभ्यताहरू मिलाएर, सबै भाषाभाषीलाई मिलाएर चाहिँ विकासलाई दिगो बनाउने, यहाँको प्रकृति मैत्री बनाउने, यहाँको संस्कार संस्कृति मैत्री बनाउने र विश्वमा नेपालको एउटा छुट्टै होइन तपाईँको पहिचानसहितको चाहिँ विकास गरेर चाहिँ संसारलाई एउटा दिशानिर्देश गर्ने, त्यो चाहिँ त्यो खालको क्रान्तिकारिता अब पहिचानवादीहरूसँग छ। र पहिचानवादीहरू हिजो छुट्टा छुट्टै लडे, छुट्टा छुट्टै भए, तर अहिले तपाईँ हामीले देखिरहेका छौँ सबै पहिचानवादीहरू गोलबद्ध भएर एकमुष्ट भएर चाहिँ आन्दोलनमा गइरहेछन्
केही साथीहरू त तपाईँको नजिकको साथीहरू हुनुहुन्छ होइन, मैले पनि चिनेको छु, उहाँहरू त फेरि अलिक असन्तुष्ट हुनुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ?
होइन। अब त्यो समुद्रमा दुई चारवटा होइन तपाईँको चाहिँ त्यहाँभित्र हेर्नुभयो भने अब दूषित पानीहरू पनि मिसिन्छ, सबै होइन राम्रो पानी पनि मिसिन्छ, त्यो बिस्तारै बिस्तारै सँग्रिँदै जान्छ। त्यसरी हेर्नुपर्छ, त्यो सामान्य कुरा हो त्यो
होइन, उहाँहरूको दाबी त फेरि उहाँहरू चाहिँ दूषित, उहाँहरू चाहिँ क्लिन हुनुहुन्छ, अरू चाहिँ दूषित भएको भन्नुहुन्छ नि त।
होइन। त्यो त्यस्तै हुन्छ, यो सामान्य प्रक्रिया हो। जस्तै रुखमा पनि तपाईँले हेर्नुहुन्छ भने बोक्राहरू बाहिर सुक्दै जान्छ, नयाँ बोक्रा भित्र नयाँ चाहिँ कोषहरू पलाउँदै जान्छ। त्यो विकास क्रममा एउटा छिटपुटमा हुने सामान्य प्रक्रियाहरू हुन्, त्यसलाई ठुलो इस्यु बनाउनु पर्दैन, त्यो आफै सेलाएर जान्छ,
उहाँहरू यो एकै धारमा जोडिराख्नु आवश्यक छैन,
त्यो आफै बिस्तारै एकै धारमा आउन सक्छन्
पहल नगरिकन।
होइन। पहल गर्नु पर्छ। आन्दोलन भनेको त्यो हो नि त। आन्दोलन त जहिले पनि अग्रगमनतिर जान्छ नि, जो पश्चागमनतिर जाने शक्तिहरू त बाटैमा हराउँछन्।
तपाईँले भनेको म मान्छु होइन, मैले पनि गेस गरेको त्यहाँनिर पहिचानवादीले यसपटक जित्छ होइन, त्यसमा पनि मेरो पनि गेस छ होइन, राम्रै मत लिएर जित्छ। इनकेस ल हार्यो अरे के हुन्छ यो मुद्दा,
हार्यो भने त झन् बढ्छ नि।
कसरी बढ्छ?
किन भन्दा मैले अघि होइन, मान्छे कहाँ निराशा हुन्छ तपाईँको?
हारेपछि त निराशा हुनु होइन।
मान्छेमा जब चेतना पलाइसकेपछि, चेतनाको चाहिँ क्रान्ति रोपिसकेपछि त्यो मान्छेमा निराशै आउँदैन नि, त्यो समुदायमा निराशै आउँदैन नि। झन् साह्रो लड्नुपर्छ, झन् मिलेर लड्नुपर्ने रहेछ, अझै हाम्रो अलिक तपाईँको सशक्त रूपले अगाडि जानुपर्छ भन्ने पो भावना पर्छ त। तपाईँ यस संसारको इतिहासमा हेर्नुहोस् न, त्यो चाहिँ जस्तो खालको आइडियोलोजी को चाहिँ विकासमा पनि हामीले हेर्दाखेरि अब क्रान्तिमा कहिले हारिन्छ कहिले जितिन्छ, तर क्रान्ति जहिले पनि अगाडि बढ्छ र त्यो बढ्नुपर्छ, अहिलेको समयको माग हो
ल एउटा ल म त्यो पनि माने ल तपाईँ भन्नुहोस्, अब यो प्रदेश नम्बर 1 मा चाहिँ नाम राख्नुपर्ने छ पहिचानको, अनि सङ्घीय संसदमा गएर चाहिँ कसरी चाहिँ उसले नाम राख्न सक्छ ल भन्नुहोस् त।
होइन।
यो अलिकति मान्छेहरूले कुरा बुझेको छैन जस्तो लागिरहेको छ, तपाईँसँग केही आइडिया छ?
यो त अब सहज रूपले हामीले कसरी सङ्घीय संसद
यो त सिधै रूपमा त मिल्दै मिल्दैन नि त यो त।
होइन, सिधै पनि नमिले पनि सङ्घीय संसदमा पनि त कुरा उठाउनुपर्छ नि त। त्यहाँ पनि पहिचानको आन्दोलन किन आवश्यक छ र जनताको चाहना के हो, अहिलेको चाहना के हो, जनताले के खोजिरहेको छ भन्ने कुरा त तपाईँको सङ्घीय संसदलाई पनि जागरुक गर्नु पऱ्यो नि त। र उहाँले चाहिँ एकजनाले जिते पनि त्यहाँ सलाइको काँटी जस्तो भएर जानुहुन्छ कि, अनि त्यो काँटीबाट उत्पन्न हुने तापले, रापले चाहिँ त्यहाँको सांसदहरूको, सङ्घीय सांसदहरूको आँखा खुचेत, आँखा कान त्यो सबै खुल्ला गर्नेछ कि, अनि त्यसले चाहिँ झन् पहिचान क्रान्तिलाई सफल गर्नेछ। त्यसैले अबको पहिचानको आन्दोलन भनेको चाहिँ सङ्घीय संसदबाट पनि हुन्छ होइन, अब प्रान्तीय अथवा प्रादेशिक तपाईँको संसदबाट पनि हुन्छ, र त्योभन्दा बढी चाहिँ सडक र जनताको तहबाट हुन्छ। र यो तिनवटै तहबाट चाहिँ जब क्रान्ति अगाडि बढ्छ अनि कुनै पनि तपाईँको चाहिँ पश्चगामी शक्तिहरूले त्यसलाई रोक्न छेक्न सक्दैन, क्रान्तिको जरबाट चाहिँ त्यसरी अगाडि बढ्छ। र अब सङ्घीय संसदमा पठाएर कहाँ पहिचान आउँछ भन्नु चाहिँ कुतर्क हो कि, म चाहिँ त्यसरी बुझ्छु।
भनेपछि 84को ल मानौँ अब जितिसक्यो होइन, अब जितिसकेपछि साँच्चै नै यो सङ्गठन निकै ठुलो हुन्छ त, देशको ठुलो पार्टी बन्न सक्छ कुनै नाम दिएर।
अहिले चाहिँ अब स्वतन्त्रबाट जित्ने भएकोले यो अभियानलाई यो अभियान अहिले जुन हामीले अभियान छ अथवा क्रान्ति भनौँ, पहिचान क्रान्ति, पहिचान अभियान, त्यसले लेजिटिमेसी पाउँछ क्या।
अब फेरि अब 84मा पुगौँ है, 84को लागि।
अहिलेको जिताइबाट चाहिँ एउटा वैधता भन्छौँ हामी, त्यो वैधता पाउँछ र राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यो पहिचान आन्दोलनको आयाम चाहिँ वृद्धि हुन्छ, विकास हुन्छ र सबैले यसलाई स्वीकार्नुपर्छ। त्यो वैधता भनेको त्यो हो नि त, होइन? अनि यसरी
होइन, एक धारले तपाईँले जोड्नु पर्छ नै भनेदेखि जोड्नुहोस् होइन, नत्र भने मैले यसलाई अलिकति ट्विस्ट गरिदिएँ होइन। एक प्रकार एक किसिमको मान्छेले त अब पहिचानवादीलाई जातीयवादी भन्छ होइन, फेरि त्यही समूहको अर्को खेमाले चाहिँ यो चाहिँ वैज्ञानिकवादी भनेर भन्छ होइन। हामी वैज्ञानिकवादी नै हौँ, हामी दाबी गर्छौँ, यो त सत्य हो, त्यो त अब सत्य कुरालाई त अब त्यो त अब के अरे नम्बर सुन भन्छ नि, कसी लगाए पनि नलगाए पनि नम्बर सुन नम्बर सुन नै हो, त्यो त मान्छु होइन। तर तपाईँ यो विषयमा चाहिँ अलिकति खण्डन गर्नुहुन्छ भने के भन्नुहुन्छ तपाईँले? के जातीय
ए होइन, मैले अघि भने नि, अब दुईवटा ध्रुवमा आन्दोलन चाहिँ अगाडि बढेको छ। एउटा चाहिँ साँच्चै यो देशलाई
त्यो जुन आरोप लगाउने छ जातीयवादी भन्ने, त्यो खेमाको चाहिँ पपुलेसनै भनौँ न होइन, पपुलारिटी मात्रै नभनौँ, पपुलेसन चाहिँ ज्यादा छ कि। त्यस्तो अवस्थामा चाहिँ कसरी इभन अब तपाईँ भन्नुहोस् न, अब पहिचानवादीको लागि त आएको थियो नि त एकजना के अरे पोखराको के गुरुङ अरे एमालेको,
ए पहिलेको कुरा भन्नुभएको पृथ्वी सुब्बा गुरुङको कुरा ककसवाला
अब ऊ त अब ब्याक हट्यो होइन, उसँग त निकै नलेज भएको भनेर भन्छ नि त होइन।
होइन होइन, यस्तो हुन्छ। अब एउटा व्यक्ति को आयो को गयो चाहिँ आन्दोलनले
होइन, एउटा दिग्गज व्यक्तिहरू चाहिँ पहिचानमा चाहिँ आएर ब्याक सर्नु भनेको त्यो त अनि त्यसले त एउटा सिन्ड्रोम देखायो नि त
अरू हजारौँ फेरि होइन, अहिले हजारौँ अरू पनि त थपिँदैछन् नि त भौतिक व्यक्तित्वहरू
होइन। ऊ जतिको ट्यालेन्टेड मान्छेहरू छन् र
अनि छन् नि, किन नभने तपाईँको पहिचानको आन्दोलनमा अहिले सबै धुरन्धर छन्।
कसरी खोइ ट्यालेन्ट मान्छेहरू भएदेखि आउनु पऱ्यो त अगाडि।
अब पहिचानको आन्दोलनलाई महसुस गर्न सक्ने, बुझ्न सक्ने र त्यसको हामी आयाम भन्छौँ, डाइमेन्सनलाई बुझ्न सक्ने मान्छेहरू अहिले त्यो प्रशस्त छन्। त्यो चाहिँ खस आर्यबाट पनि बुझिरहनु भएको छ, आदिवासी जनजातिबाट पनि बुझिरहनु भएको छ, दलितहरूबाट बुझिरहनु भएको छ, मधेसीहरूले बुझिरहनु भएको छ र सबैको समर्थनबाट।
खोइ अब यो अर्को के अरे भिम रावल भन्ने मान्छे होइन त सुदूरपश्चिमको, ऊ निकै ट्यालेन्टेड भनेर भन्छ होइन, ऊ त खुम्चेर बसिरहेछ होइन।
अनि अब त्यो व्यक्ति होइन, त्यो व्यक्ति विशेषमा जान थाल्यो भने त, व्यक्ति विशेषमा त्यसरी जान थाल्यो भने त के भन्नु।
कहाँ ऊ त्यत्रो सङ्गठनको उपाध्यक्ष हो, तपाईँ व्यक्ति भन्नुहुन्छ,
तर यस्तो हो, कुनै पार्टीमा कुनै एउटा कुनै कुनै होइन कुनै एउटा चाहिँ एउटा हैसियत या पद जिम्मेवारी वहन गरेको व्यक्तिहरू उहाँको आफ्नै बुझाइ हुनसक्छ, आफ्नै खालको उहाँको पार्टीको।
यस्तै मान्छेहरू नै आउनु पऱ्यो नि त, अनि मात्रै त सङ्गठन ठुलो हुने हो।
अब अहिले तपाईँले भन्नुभयो भिम रावल या चाहिँ पृथ्वी सुब्बा गुरुङ, उहाँहरूको पार्टीको आइडियोलोजी नै के छ भन्दाखेरि चाहिँ नेपालमा एक जातीय एक नस्लीय भन्छौँ हामीहरूको भाषा, एक नस्लीय एक किसिमको एकात्मकवादी सोच, एकात्मकवादी राज्य सत्ता त्यो सञ्चालन गर्ने मनसायबाट चाहिँ उहाँको पार्टीको त्यो ड्राइभिङ अथवा ड्राइभिङ मोटिभ चाहिँ त्यो छ।
हो तपाईँले जस
भनेपछि उहाँहरूले बुझ्ने, उहाँहरूले गर्ने आन्दोलन भनेको त पहिचानको विरोध गर्ने नै हो नि त, जी नै त्यस्तो हो नि त, जी नै।
तर होइन, ऊ भिम रावल भनेको त त्यो एक जातिभित्र पर्दैन होला नि त, ऊ त होइन, ऊ त छेत्री हो त, छेत्रीहरूले त छुट्टै आन्दोलन गरिरहेछ त।
अनि अब पर्छ ऊ पनि किन पर्दैन, त्यही होइन होइन खस आर्यहरूमा अब अधिकांश खस आर्यमा प्रगतिशीलहरूले चाहिँ पहिचानको क्रान्तिलाई समर्थन गर्छन् र जो परिवर्तन नचाहने यथा
अनि भिम रावल चाहिँ अब के अरे ऊ चाहिँ अब पश्चगामी जस्तो लाग्यो तपाईँलाई?
होइन केपी ओलीको विरोध गर्दैमा ऊ अग्रगामी हुन्छ भन्ने त हुँदैन नि त, होइन। समग्र पहिचानको क्रान्तिलाई हेर्ने दृष्टिकोणमा चाहिँ उहाँको दृष्टिकोण चाहिँ पश्चगामी छ कि छैन त्यो पो हेर्नु पऱ्यो त, होइन। पहिचानको आन्दोलनलाई हेर्ने दृष्टिकोणमा चाहिँ उहाँको जहिले पनि त्यो बायसनेस हुने, अनि केपी ओलीलाई चाहिँ तपाईँको सँग टक्कर चाहिँ उहाँको केमा छ त, होइन।
होइन ऊ त
आइडियोलोजिकल्ली पहिचानको आन्दोलन समर्थन गरेको खण्डमा गरेकोले गर्दा चाहिँ उहाँलाई केपी ओलीले त यो गरेको होइन, उहाँ त त्यहाँ आफ्नो पदीय हैसियत, आफ्नो चाहिँ होइन पार्टीको चाहिँ जिम्मेवारीको तपाईँको चाहिँ बढावा गर्नको लागि, बढोत्तरी गर्नको लागि, पार्टीमा आफ्नो हैसियत बढोत्तरी गर्नको लागि त्यो लडाइँ त उहाँको त्यो हो नि त, जुवाको लडाइँ।
होइन ऊ
तर उहाँको त कुनै यो पहिचानको क्रान्तिलाई अहिलेको समय सापेक्ष जनताको चाहना, जनताको आकाङ्क्षा, जनताको चाहिँ मनोकाङ्क्षाहरूलाई होइन, एसपिरेसन्सहरूलाई पुरा गर्नको लागि एउटा नयाँ किसिमको तपाईँको चाहिँ दार्शनिक आधार लिएर त केपी ओलीसँग उहाँको लडाइँ हो, जुवाको लडाइँ हो। त्यो जुवाको लडाइँ हुने भएकोले गर्दा
मेरो तर्फबाट अन्तिम अन्तिम जस्तो होइन, हामी खासमा चाहिँ अब इलामको चुनावलाई केन्द्रबिन्दु बनाएका थियौँ। के डकेन्द्र सिंह थेगिमले जितिहाल्यो भनेदेखि ऊ एउटा निकै ठुलो नेता बन्न सक्छ?
यस्तो हो, व्यक्ति डकेन्द्र सिंह भए पनि या चाहिँ अरू कोही सिंह, कुनै के बहादुर, कुनै के भए पनि यो भनेको चाहिँ समग्र पहिचान क्रान्ति अथवा पहिचान आन्दोलनको जित हुनेछ। र उहाँ व्यक्तिको त्यति ठुलो महत्त्व भन्दा पनि पहिचान आन्दोलनको एउटा माङ्गेना शिर आत्मसम्मान उभ्नेछ र प्रत्येक ठाउँमा यसले चाहिँ एक किसिमको उभार अथवा चाहिँ जनलहर ल्याउनेछ कि अबको तपाईँको चाहिँ समाज रूपान्तरणको लागि पहिचानवाद नै यो प्रमुख हो।
अनि
यसले दिगो शान्ति, दिगो समृद्धि र जनताको होइन तपाईँको चाहिँ जीवनस्तर उकास्नको लागि पनि अब पहिचानवाद नै उपयुक्त हुनेछ भन्ने कुरालाई चाहिँ स्थापित गर्छ।
मेरो विचारमा पनि उसले ल अब त्यो पनि छोडिदियो भने उसले संसदमा अब यत्रो चाहिँ उपनिर्वाचन होइन, त्यो पनि एउटा होइन ठुलो दलले चाहिँ 25 वर्षदेखि शासन गरिरहेको ठाउँलाईमा चाहिँ मानव जितेर गयो डकेन्द्र सिंह थेगिम जानुभयो, उहाँले त पक्कै पनि संसदमा निकै समय पाउनुहुनेछ, एक्लै संसद भए पनि उहाँले के के चाहिँ त्यस्तो मुद्दा उठाउनुहुन्छ होला त?
र व्यक्ति मेन त अब हाम्रो आन्दोलनको मुख्य उद्देश्य भनेको नि के हो भन्दाखेरि चाहिँ सशस्त्रवाद। अब अहिले भएको तपाईँको चाहिँ नयाँ संविधान र नयाँ संविधानले निर्दिष्ट गरेका सङ्घीयवाद, गणतन्त्र, धर्मनिरपेक्षता, त्यसै लोकतान्त्रिक व्यवस्था, त्यस्तै गरी चाहिँ अझै यसलाई चाहिँ फुल फ्लेजमा त्यहाँको संस्कार, संस्कृति, सभ्यता सबै जनाउने गरी प्रदेशहरूको नाम र प्रदेशहरूको अधिकार, त्यही कुराको लागि त उहाँले जित्दै हुनुहुन्छ।
त्यसको इस्यु उठाउनुहुन्छ उहाँले?
जनताले म्यान्डेट दिने भनेको पनि त्यही कुराको लागि हो।
उहाँको कुरा सुनवाई हुन्छ?
अब जनताको अगाडि अब कुनै पनि माइका लालहरू, कुनै पनि तपाईँको राजा महाराजाहरू, कुनै पनि नेताहरू, कुनै पनि पार्टीहरू टिक्दैन नि त जनताको। जब जनताको चाहिँ इच्छा आकाङ्क्षा के अरे विरुद्धमा त उहाँले जनताको रिप्रेजेन्ट गर्ने हुने भएकोले अहिलेको क्रान्तिकारी तपाईँको चाहिँ सोचाइहरूको चाहिँ प्रतिनिधित्व गर्ने भएकोले चाहिँ
र पहिचानको एउटा चाहिँ रवि चिसापानी दमक सडक खण्ड चाहिँ यसलाई पिच बनाउने भनेको छ, अर्को मालपोत, अर्को इलाका प्रशासन, अर्को त्यहाँनिर चाहिँ इलाका प्रहरी पनि होला।
अनि त्यो त नियमित प्रक्रियामा पर्छ नि त्यो।
त्यो त नेसेसरी जस्तै नै हो होइन? के त्यो
तपाईँको भौतिक मैले भने बाटोघाटो बनाउने, त्यो बाटोघाटो बनाउने त्यो त सामान्य एउटा प्रक्रियामा पर्छ।
इजी हो? अनि
किनभने
त्यो किन अहिलेसम्म उसले नगरेको त? के अरे सुभाष नेमाङलाई किन गर्नु सक्नु भएन, गर्नु भएन?
होइन गर्नु चाहनु भएन होला, तर त्यो चाहिँ सामान्य तपाईँको चाहिँ तालिकाभित्र पर्ने कामहरू हुन्। बाटोघाटो बनाउने त्यो त होइन, त्यो दबाब दिनुपर्छ, त्यो दबाब दिने काम त गर्नुहुन्छ उहाँले।
त्यो इजिली हुन्छ त्यो, जो गए पनि त्यो
तर त्यो चाहिँ राज्यको दायित्वभित्र पर्छ क्या। राज्यको दायित्वले नै जनताहरूबाट उठाएको करलाई सही सदुपयोग गरेर अथवा चाहिँ सुशासनयुक्त रूपले त्यसलाई उपयोग गरेर जनताको जीवनमा अथवा डेली लाइफमा भनौँ न राज्यले दिने एउटा सर्भिस डेलिभरीको प्रक्रिया हो क्या त्यो। बाटो बन्नु, पुल बन्नु होइन, तपाईँको चाहिँ शान्ति सुरक्षा कायम हुनु, त्यहाँको चाहिँ तपाईँको चाहिँ पुल पुलेसाहरू त्यो त सामान्य कुरा हो।
त्यो
तर त्यसलाई बढावा दिनको लागि पनि दबाबको आवश्यकता पर्छ र त्यो दबाब दिनको लागि चाहिँ हाम्रो अब
क्षेत्रको मान्छेहरूले पनि
क्षेत्रबाट जनताहरूले पनि पहल गर्नुपर्छ र जनताहरू सँगसँगै त्यहाँको
खबरदारी गरेको ल ठिकै छ। त्यो के अरे खेलकुद सामग्री बाँडेको कारणले गर्दाखेरि चाहिँ भोट आउँछ भनेर भन्दैछ, के हो यस्तो? यो सत्य हो?
त्यो अब हिजो
यो खेलकुद सामग्री माग्ने बाँड्ने मान्छे, क्लबहरू गठन गर्ने मान्छेले भोट पाउँछ?
त्यो त हिजोको कुरा हो नि। हिजोको अब जनताको चेतनाको स्तर र अहिलेको जनताको चेतनाको स्तर त आकाश पातालको फरक छ नि।
अनि त्यहाँको नेसेसिटी नै त्यही थियो होला नि, त्यही भएर बाँड्नु खोजेको होला नि त, बाँडेको होला नि त।
अनि पहिले पहिले त अनि मान्छेलाई पनि त ललिपप, बच्चाहरूलाई ललिपप दिए जस्तै सजिलै गरी झुकाउन सकिन्थ्यो नि त। अहिले त अब हेर्नुहोस् त, इन्टरनेटको जमाना छ, देश विदेशमा चाहिँ ज्ञानको स्रोतहरू जहाँ त्यहीँ पाउँछ, जनताले एकदम जनताको पहुँचमा पुगेको छ। अब हिजोको जस्तो समाज छैन नि। हिजोको तपाईँको फुटबल दिएर, भलिबल दिएर या चाहिँ एउटा सानो ललिपप दिएर जनतालाई पढाउँथ्यो।
कुनै त फुटबलहरू पाउने हरूले नि भोट दिएर चाहिँ जित्छ भनेर पनि भन्दैछन्।
अब त्यस्तो त्यो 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 चेतनाको स्तर बढाएको छ। अब अहिले त्यो होइन कि विशेष गरी नेताहरूले गर्ने, सङ्घीय संसदहरूले गर्ने भनेको त विशेष गरी नियम कानुन होइन, नीति योजना परियोजनाहरू बनाउने, त्यो सँगसँगै चाहिँ संविधानको रक्षा गर्ने, संविधानको संशोधन गर्ने र समग्र जनताहरूको चाहिँ अहिलेको यो आधुनिक जनताहरूको चेतनाको स्तरलाई चाहिँ आधार मानेर अब विकास निर्माण गर्ने, त्यसै गरी त्यहाँ भएका सबै खालका पक्षहरूको छ।
ल, तपाईँले नि भन्नुभयो, यो अलिक लामो भयो होइन यो।
ल अब लामो भयो, आजलाई यति गरौँ।